Hi everyone, welcome back to my channel. म चाहिँ भावना दिगुमा अनि आज चाहिँ म र प्रियाले करेन्ट मुकबाङ गर्न आँटेको। I don't know कस्तो हुन्छ होइन, किन भन्दाखेरि फर्स्ट टाइम हुने त हाम्रो चाहिँ। So enjoy.
अब यहाँ चाहिँ पाँचवटा पिस हुन्छ कि, एक पिस, दुई पिस, तिन, चार, पाँचवटा हुन्छ। तर प्रिया र म भएर चाहिँ यो दुईवटा प्रियालाई दुईवटा मलाई भनेर चार पिस चाहिँ हामीले पकाउन लागेको हो। अनि यो चाहिँ यता बस्छ खालि। अब यो चारवटा चाहिँ पकाउने।
अब चाहिँ हाम्रो यहाँ रेडी भयो। अब चाहिँ हामी खानालाई ready.
Ready. Hi everyone, सेवा सेवारो अनि welcome or welcome back to my channel again.
Hi everyone,
म चाहिँ भावना दिगुमा अनि उनी चाहिँ, अनि आज चाहिँ हामीले मुकबाङ लिएर आएको छौँ होइन।
म प्रिया लिम्बू।
ल अब खामै। वाउ, कस्तो भोक लागिरहेको छ कि।
होइन, तिम्रो फेभरेट?
ओके, मेरो फेभरेट पर्क होइन, खाऊँ ल।
मेरो पनि फेभरेट।
हामी राई लिम्बूको फेभरेट भनेकै यो पर्क हो नि त। ल ल उता पनि ल, के हुँदैन।
पिरो।
लाइन पनि गयो। तिमीलाई पिरो भएन है अनि?
किनभने म अस्ति बिरामी थिएँ नि त, धेरै भयो नखाएको, यो त ठ्याक्कै 3 महिनापछि खाएको आज।
त्यही त, उसले आफ्टर धेरै पछि हो नि त है, आज अन्त तिमी बिरामी भएर उसले यस्तो पिरोहरू चाहिँ खानु नहुने हो, तर मेरो लागि भनेर खाइदिएको साथी हो नि त होइन।
मासु मिठो छ। अनि सुनाउ न आज तिम्रो स्टोरी। आज हाम्रो साथीहरूलाई चाहिँ हामी
तपाईँहरूलाई अहिले चाहिँ हामीले यहाँनिर तृप्तिलाई, राज्यलाई एकदमै धेरै मिस गरिरहेको छौँ। सो अब नेक्स्ट मुकबाङ चाहिँ हाम्रो तृप्ति राज्यसँग पनि आउँछ है होइन।
ट्राई गरिहालौँ।
तर मासु कस्तो मिठो भएछ है।
मैले बनाएको नि त
यो मासु चाहिँ प्रियाले बनाएको है, यो पनि प्रियाले नै बनाएको।
के हो, म त भविष्यमा होटल खोल्छु कि क्या हो।
म चाहिँ खाने मात्रै। हाम्रो भेट कसरी भएको भनेर सुनाऊँ न ल। अनि हाम्रो भेट चाहिँ कसरी भएको भन्दाखेरि हामी चाहिँ प्लस टू चाहिँ हाम्रो फरक फरक हो, फरक फरक कलेज हो। अनि हाम्रो ब्याचलरमा चाहिँ हामी ब्याचलर कुन सेकेन्ड इयरतिर होला है, उसले त ब्याचलर सेकेन्ड इयरमा होइन।
हो।
अनि ब्याचलर सेकेन्ड इयरमा ऊ चाहिँ यहाँ दिदीको घरमा बस्थ्यो, अनि हामी म र दिदीसँगै बस्थ्यौँ क्या पहिला। अनि त्यसपछि हाम्रो भेट चाहिँ ऊ यहीँ भइराख्दा पनि फर्स्ट इयरदेखि नै हामी भेट्थ्यौँ होला, तर हामी देखादेख चाहिँ हुन्थ्यो, तर हामी एकअर्कासँग बोल्दैन थियौँ क्या। हाम्रो घर चाहिँ नजिक नजिकै थियो। अनि त्यसपछि चाहिँ तृप्ति बोलेछ, अनि त्यसपछि तृप्ति बोलिसकेपछि तृप्ति सँगसँगै म पनि बोलेँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो भेट भएको हो। ऊ चाहिँ कुकुर ल्याउँथ्यो क्या होइन, उनीहरूको कुकुर थियो। अनि त्यो
कुकुर नभन न, मेरो ओस परे क्या भाइ।
सरी, ओस्करे, उसको मैले फेरि खानै भुलेछु भने, उसको ओस्कर थियो क्या, कस्तो राम्रो छ है फेरि ओस्कर।
खाँदै बोल न।
उसको कुकुर थियो कि, कुकुर ओस्कर। अनि ओस्करलाई चाहिँ सुसु गराउनु लग्थ्यो, अब खाने बेलामा सुसु गराउनु परिरहेछ। अनि हामी त्यहाँ देख्थ्यौँ अनि बोल्न मन हुन्थ्यो। सो धेरै पछि बोल्यौँ, एक वर्षपछि नै बोल्यौँ होला हौ है।
तिमीसँग चाहिँ अलिक ढिलो बोलेको। तृप्ति चाहिँ अब हामी एउटै गाउँको रहेछ, अनि बोल्थेँ म तृप्तिसँग, अनि ऊ चाहिँ मलाई कस्तो राम्रो लाग्थ्यो क्या गाइज। एक दिन चाहिँ अनि बोलेको, अनि ऊ बोल्दा कस्तो मिठो बोल्छ नि त, सुनिरहनु जस्तै। अनि
तृप्तिको थ्रु बोले है हामी
अनि त्यत्तिकै त्यत्तिकै बोल्थेँ। तृप्तिसँग चाहिँ मजाले बोल्थेँ नि त उसँग।
पहिलादेखि नै एउटै गाउँको भएर।
अनि मसँग चाहिँ पछि पछि बोल्नु थालेको हो। अनि अहिले चाहिँ हामी एकदमै धेरै बोल्छौँ दुईजना भएपछि होइन।
कोही बेस्ट फ्रेन्ड कस्तो हुनुपर्छ भन्दा चाहिँ भावना जस्तो हुनुपर्छ। साथी भनेको उसलाई दिने कुनै परिभाषा छैन मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। होइन, बेस्ट फ्रेन्डको अर्थ धेरै कुरामा लाग्छ क्या। अब के मानेमा बेस्ट फ्रेन्ड भन्दा ऊ चाहिँ 100% कम्प्लिट प्याकेज हो।
हजुर हजुर हजुर, उनी पनि
उसलाई त अफकोर्स तिमी र ममा त्यो सबै मिलेर नै होला हामी कम्प्लिट।
यस, हामी चाहिँ एकदमै धेरै मिल्छौँ।
अनि हाम्रो
अनि त्यही नै हो। तर हाम्रो ग्याङमा भनेको म, प्रिया, तृप्ति, राज्य है, हामी चाहिँ सर्कल वाइज चिन्दै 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 गएको हो क्या।
राज्यलाई चाहिँ मैले उनीहरूको थ्रुबाट चिनेको हो। अनि उनीहरू चाहिँ क्लासमेट हो नि त तिमीहरू।
राज्यको घर चाहिँ यहाँदेखि माथि हो नि त नि। राज्यको घर चाहिँ त्यही त, ऊ चाहिँ सिटी कलेजको हो, हामी चाहिँ नेसनल कलेजको हो। अनि सिटी कलेज र नेसनल कलेज चाहिँ अलिक नजिक नजिक पनि छ। अनि त्यसपछि अनि राज्यको घर पनि यहीँनिर हो, 15 नै तोरेमासतिर। अनि राज्यलाई चाहिँ राज्य चाहिँ हाम्रोमा आउँदाखेरि तृप्ति र मैले प्रियालाई चिनाइदिएको। अन्त हामी फेरि खतरा मिल्ने भइहाल्यौँ नि होइन।
कति रमाइलो हुन्थ्यो नि है हामी यस्तो त हामी त पहिले त कति कति एकछिन भेला हुने बित्तिकै।
कति खान्थ्यौँ खान्थ्यौँ त्यो बेला मोमो पार्टी होइन,
तर त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ एक दिन
पछि देखाउँछु। अन्त पहिला चाहिँ हामी एकदमै खान्थ्यौँ क्या, हप्तामा एकचोटि खान्थ्यौँ होइन हौ।
जिरो प्लानमा
खाँदा नै त्यो हुन्थ्यो क्या हाम्रो त।
खाजा अल्सो खाना।
त्यही त, I mean एकैछिनमा बनाउनै खाइहाल्ने क्या।
तर गाइस म चाहिँ पिरो खानै सक्दिनँ, उसले चाहिँ मोलेको हो, त्यही भएर
मैले खान्छु रहेछ नि।
म चाहिँ सक्दिनँ होला।
त तिमीले मलाई मासु कस्तो धेरै लगाइदियो कि हेर त।
खाउँ हो
बाफ्रे।
काठमाडौँ गएपछि सम्झिने।
त्यही त, म चाहिँ अहिले काठमाडौँ बस्छु अनि प्रिया घरमा बस्छु, प्रिया तृप्तिहरू।
म पनि काठमाडौँ नै बस्थेँ, बिरामी भएर चाहिँ अहिले रेस्टमा छु। अब फेरि साथीहरूले सोध्नु होला कस्तो बिरामी अझै त। म चाहिँ हिन्डुल चाहिँ धेरै नगर्नु भनेको छ, खानु चाहिँ जे पनि खाँदा हुन्छ भनेको छ। कति ज्ञानी डक्टर हुनुहुन्थ्यो।
तर नखानु पर्ने त्यो खासमा, तर पनि ठिक छ कहिले खाँदाखेरि।
अब यो 3 महिनामा एकचोटि, अब कति महिनापछि खाने नि त।
तर तिमी यस्तो स्पाइसी खाँदैनौ नि त प्रायः, त्यही भएर मोमोहरू चाहिँ खान्छौ।
अनि है हामी उता पनि कहाँ पनि गएको थियौँ खानको लागि, यता तल है श्यामपट्टितिर थाहा छ एकचोटि 3 जना
कतिहरू मासु मैले खान यार,
खाऊ न। यति मासु त मलाई निको हुँदैन, कति खाइदिन्थ्यो त।
म चाहिँ सुपर फास्ट हो नि, हेर खाइसक्नु आँटेँ।
अब म चाहिँ पिरो भएर गाइस।
मासु पनि खानु पऱ्यो खासमा।
अनि तिम्रो त पहिल्यैदेखि हेबिटै दाना दिन नखाने, म खाइदिन्छु चाहियो,
मलाई मनै पर्दैन क्या आमा, मलाई चाहिँ मनै पर्दैन क्या चना मटरहरू चाहिँ, के गर्नु।
मलाई मनपर्छ।
तिमी त खान्छ नि त,
म कति कराएको थिएँ क्या यसलाई, चना खाऊ मटर खाऊ भनेर।
तर म अझै पनि खाँदिनँ होइन,
मन नपरेको चिज त।
छुनु हुँदैन त होइन।
अनि चाहिँ अब हामी कहिले भेट्ने है, गएपछि कहिले आउनु?
अब म असार साउनतिर आउँछु होला हौ।
मलाई चाहिँ यसरी गफ गर्दै खानु राम्रो लाग्छ, खाएको जस्तो पनि हुँदैन।
त्यही त, कस्तो कस्तो मासु हौ, धेरै भएन मलाई। कस्तो हेरेको म त मुर्से भएन नि, खाँदै गएपछि चाहिँ पेट अघाउँदै जाने क्या। फेरि मैले कस्तो भन्ने कुरा गरेको।
मुख अगाउँछ, ए भुँडी अगाउँछ, भुँडी अगाउँछ नि फेरि फेरि नि गाइस।
पेट आउँछ नि होइन, अर्ग्यानिक हो नि हौ
उनीहरू त उदयपुरको हो अनि हामी दार्जिलिङको नि। तपाईँहरूले नोटिस गर्नु है, अब ठाउँहरू फरक फरक भएपछि हाम्रो बोल्ने भाषा पनि फरक फरक हुन्छ नि त।
ल्याङ्ग्वेजहरू
जति बासी नि, त्यो बासीमा त होइन, हामीले कुरा त कति बारिन्थ्यो क्या, त्यो होइन हौ।
त्यो डिस्कस हुन्थ्यो, यस्तो हो क्या, यस्तो भन्नु खोजेँ टाइपको होइन, यस्तो हुन्थ्यो।
समाउ भन्दा के पो भन्थ्यौ?
म अठ्याउ भन्थेँ,
अनि हामीले समाउ भन्थ्यौँ क्या। अनि एउटाले भन्छ समाउ, एउटाले भन्छ अठ्याउ, अनि यो होइन यो हो त्यस्तो हुन्छ नि त।
कति कुनै कुनै कुराहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरूले प्रोनाउन्सिएसन गरिन्थ्यो नि त, सो त्यही नै हो।
के भन्छ, यति त सामान्य हो। झन् पश्चिमकोहरूसँग चाहिँ यता पूर्वेलीसँग पुरै अक्क बक्क भइन्छ क्या नि,
धेरै डिफ्रेन्ट हुन्छ पूर्वेलीको अलिकति, पूर्वेली पसन्द धेरै डिफ्रेन्ट हुन्छ।
अक्क बक्क भइन्छ क्या। पिरो चाहिँ
तिम्रो त खानु त अचार है नखाने?
अब गफ गर्दा गर्दा यत्रो खानु होला, खाएको जस्तो पनि छैन, तपाईँहरूलाई पनि सुनेको जस्तो पनि लाग्दैन। खाइसकेर भन्नुहुन्छ, अब गफ सुन्दै सुन्दै।
ओइ हाम्रो फ्रेन्डसिप कति 4 इयर्स कम्प्लिट भइसक्यो होइन? त्यही त 4 इयर्स कम्प्लिट भइसक्यो, 4-5 इयर्सै भयो होला हौ है। त्यही त, वा है। तर कस्तो रमाइलो दिनहरू चाहिँ क्या त्यो पहिलाको दिनहरू सम्झिँदाखेरि चाहिँ होइन। तर अब पछि चाहिँ अहिले फेरि अब यो दिनहरू कस्तो राम्रो लाग्छ, सम्झिन्छ, मिस हुन्छ होइन। के गर्नु है, समय भनेको बिति जाने रहेछ।
त्यसको मतलब जतिखेर जस्तो टाइम हुन्छ त्यही अनुसारको हामीले एक्ट गर्नुपर्छ, रमाउनुपर्छ है। म पनि साइड बिहा।
इन्जोय गर्नुपर्छ, त्यही भएर हामी प्रेजेन्टमा बाँच्नुपर्छ, प्रेजेन्टमा खुसी हुनुपर्छ होइन। त्यही हो। मैले सक्दिनँ है
म त यति मात्र खान्छु।
मासु चाहिँ तिमीले मलाई लगाइदिएर हेर त यहाँ, अब मेरो पेटै फुलिन्छ। कस्तो मिठो क्या है, कस्तो मिठो भयो
मार्केट गर्नुको अलिक टाइम दिएको भए पनि खान्थ्यो।
अँ है, धेरै टाइम भएन नि त।
स्प्राइट मिठो। म त अरू बेला पान थपेर खाँदैन, हामी नथपिकन खाइदियो। त्यस्तो हुँदैन बाबा। आज के मिठो लाग्यो तिमीलाई सबैभन्दा धेरै?
मलाई सबै पर्फेक्ट।
अब काठमाडौँमा बसेपछि यस्तो कुरा कति मिस हुन्छ नि है।
अनि
सबभन्दा धेरै चाहिँ साथीहरू मिस हुन्छ।
सबैभन्दा धेरै पर्क मासु मिस हुन्छ साथीहरू भन्दा पनि।
त्यही भएर खाऊ भनेको,
अँ अहिले पेट यहाँ भरिसक्यो नि त, त्यो त म खाइसक्दैन होला हौ यार।
छोडिदेऊ न त।
आज चाहिँ मलाई मेरो साथी प्रियाले यस्तो मिठो खाना खुवायो नि।
हड्डी मिठो छ नि त।
तिम्रो त मासु लाइक सबै खाइसक्यो त लगभग।
मेरो चाहिँ गाइस दाँतहरू सबै भरेको छ नि त, त्यो चाहिँ नखानु भन्छ नि त।
हड्डी ए हो र?
अनि त्यो दाँत भरेदेखि त मलाई त हड्डी नै मात्र खान मन लाग्छ, टोक्न मन लाग्छ।
मेरो चाहिँ दाँत एकदम बलियो छ है, फेरि जे पनि खाइदिन्छु। भयो यार, म मासु नखाने। माइकमा सुनाएको कस्तो मुखबाङ्गरहरूले कति मजाले बनाउँछ होइन। अब हामी त्यस्तो प्रो मुखबाङ्गर परेनौँ, सो यही हो। ल ओके एभ्री वान, अब चाहिँ हामीले खाइसक्यौँ।
हामी त
So bye bye, see you next video,
love you our YouTube family.
bye bye. ल भयो,
चलो केटी।
अब यस्तै बस्ने हो यहाँ हेर्नु खाइसकेपछि चाहिँ।